हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि आजको हाम्रो यस भिडियोमा। र आज भने चाहिँ हामी सिमेन्ट पढ्नेछौँ र हामीले स्टोनको सबै कुराहरू सकिसक्यौँ र आज भने चाहिँ हामी सिमेन्ट पढ्छौँ है त आजदेखि चाहिँ। ल सिमेन्ट, अब सिमेन्ट पढ्नुभन्दा पहिला हामीलाई सिमेन्टको सम टेक्निकल टर्म्सहरू थाहा हुनुपर्छ, बेसिक टर्म्सहरू, बेसिक इन्फर्मेसनहरू सिमेन्टको बारेमा। र आज भने चाहिँ हामी त्यही पहिला सुरुमा बेसिक इन्फर्मेसनहरूबाट सुरु गरौँ है त। फर्स्टमा चाहिँ सिमेन्ट कसले बनाएको थियो? Cement was invented by कसले भन्दा चाहिँ जोसेफ एस्पेडिन, जोसेफ एस्पिडिन इन कहिले बनाएको थियो भन्दाखेरि चाहिँ इन 1824 एडीमा बनाएका थिए, ठिक छ। अब त्यसपछि अब सिमेन्टभन्दा पहिला हामीले के युज गर्थ्यौँ भन्दाखेरि चाहिँ before cement lime was used as a binding material, ठिक छ। Before cement lime was used as a binding material. अब फेरि सिमेन्ट भनेको फेरि हाम्रो के को लागि युज हुन्छ? Cement is used for both cohesive, cement is used for both BOTH, both cohesive and adhesive. Adhesive भनेको कोहेसिभ भनेको एस भनेको के हो? सेम मेटेरियल्स र एडेसिभ भनेको डिफरेन्ट हैन, डिफरेन्ट। यसरी यस भनेको सेम मेटेरियल्स, डी भनेको डिफरेन्ट मेटेरियल्स है त। Cement is use for both cohesive and adhesive properties है त। अनि त्यसपछि अर्को भनेको अब डेन्सिटी अफ सिमेन्ट कति हुन्छ? डेन्सिटी अफ सिमेन्ट भनेको चाहिँ कति हुन्छ? Is 1440 KG per metre cube है त। अनि the weight of one bag of cement is, the weight of one bag of cement is, one bag of cement is कति हुन्छ? एक ब्याग अफ सिमेन्टको वेट कति हुन्छ? Is 50 KG। अनि त्यसपछि the specific gravity of cement भनेको कति हुन्छ? Cement is 3.14 to 3.15 है त। अब कतै 3.14 लेखा हुन्छ, कतै 3.15 लेखा हुन्छ, अब त्यो अनुसार चाहिँ हामीले ख्याल गर्नुपर्छ है त। अब density of a sorry volume of one bag of cement कति हुन्छ भन्दा चाहिँ volume of one bag of cement, one bag of cement भनेको कति हुन्छ भन्दा चाहिँ volume of one bag of cement is कति हुन्छ? 0.03485 meter cube अथवा चाहिँ 34.85 लिटर यो हुन्छ है। ल यसलाई 1000ले मल्टिप्लाई गऱ्यो भने चाहिँ हाम्रो यसमा जान्छ है 34.85 लिटर अथवा चाहिँ 0.03485 meter cube। यो भनेको चाहिँ volume of one bag of cement हुन्छ है त। ल त्यसपछि अब हाम्रो सिमेन्टमा इन्ग्रिडियन्टहरू के के हुन्छ, सिमेन्टको इन्ग्रिडियन्टहरूको बारेमा हेरौँ है त। ल इन्ग्रिडियन्ट्स इन सिमेन्ट है त। इन्ग्रिडियन्ट्स इन सिमेन्ट, सिमेन्टमा हुने इन्ग्रिडियन्ट्सहरू कस्तो खालको इन्ग्रिडियन्ट्सहरू हुन्छ त्यो कुरा हेरौँ है त। सिमेन्टमा इन्ग्रिडियन्टहरू कस्तो कस्तो हुन्छ भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ हाम्रो अब इन्ग्रिडियन्ट इन सिमेन्ट याद राख्ने हाम्रो तरिका भनेको के हो भन्दाखेरि चाहिँ एउटा फर्मुला हुन्छ, एउटा ट्रिक हुन्छ, त्यो याद राख्यो भने सजिलो हुन्छ है। लिसी अलीमा, लिसी अलीमा, लिसी अलीमा क्यालसुअल है त, क्यालसुअल। सायद सबैले यही फर्मुला युज गर्नुहुन्छ होला। यो ट्रिक चाहिँ सजिलो छ यसको इन्ग्रिडियन्ट याद राख्नको लागि। ली सी अल ई मा क्यालसुअल है त। अब ली स्ट्यान्ड फर, ली भनेको लाइम, लाइमलाई हामीले के भन्छौँ? सिएओले रिप्रेजेन्ट गर्छौँ, ठिक छ। लाइम पछि सिलिका, सिलिकालाई हामीले केले रिप्रेजेन्ट गर्छौँ? एसआइओ2ले रिप्रेजेन्ट गर्छौँ। एलुमिना, एलुमिना भनेको Al2O3ले रिप्रेजेन्ट गर्छौँ। त्यसपछि एलुमिना पछि आइरन अक्साइड, आइरन अक्साइडलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ? एफइओले रिप्रेजेन्ट गर्छौँ। म्याग्नेसिया, म्याग्नेसियालाई हामीले केले गर्छौँ? एमजिओले गर्छौँ। त्यसपछि क्याल्सियम सल्फेट है त। क्याल्सियम सल्फेट भनेको क्याल्सियम सल्फेट भनेको CuSO4, CuSO4। त्यसपछि अर्को भनेको सल्फर, सल्फर SO2 अथवा चाहिँ SO3 हुन्छ। यो भनेको चाहिँ अल्काली चाहिँ त, अल्काली चाहिँ त। अब ठिक छ, यति त हामीले सरल लेख्न सकिन्छ यो कोड, यो ट्रिकबाट चाहिँ। अब यो ट्रिक याद राख्नु पऱ्यो हामीले होइन, यो चाहिँ ट्रिक हो। अब यो ट्रिकको माध्यमबाट चाहिँ हामीले यो सब कुरा लेख्न सक्छौँ। र अब यसपछि यसको पर्सेन्टेज कति कति हुन्छ त्यो पनि याद राख्नुपर्छ है। अब पर्सेन्टेज त घोक्ने नै हो है। अब जस्तै 60देखि 65%, अब याद गर्नुभयो भने हुन्छ। जस्तै यो भनेको 18 to 25%, अनि 3 to 8%, 1 to 5%, 1 to 4%, 3 to 5%, अनि 1 to 2%, 0.5 to 1% है त। यो याद राख्ने नै हो है। अब यो गरिराख्यो, प्र्याक्टिस गरिराख्यो भने चाहिँ यो कुरा पनि याद हुन्छ है। त ल यति कुराहरू चाहिँ हामीले याद राख्नुपर्छ। अब जस्तै यहाँबाट चाहिँ अब यो कुराहरू याद राख्नुपर्छ। इन्ग्रिडियन्ट भनेको यति हो। अब यसपछि हामीले यिनीहरूको फङ्सनहरू हेरौँ है त। अब यो यिनीहरू इन्ग्रिडियन्टहरूको फङ्सन के के फङ्सन हुन्छ त्यो फङ्सनको बारेमा चाहिँ अब हामीले सर डिस्कस गरौँ है त। फङ्सन चाहिँ अलिकति इम्पोर्टेन्ट छ है यिनीहरूमा चाहिँ। ल पहिला सुरुमा चाहिँ हामी जाउँ लाइमबाट है त। यतापट्टि चाहिँ इन्ग्रिडियन्ट्स लेखौँ, इन्ग्रिडियन्ट्स, र यतापट्टि चाहिँ यिनीहरूको फङ्सन्स लेखौँ है त। यतापट्टि चाहिँ फङ्सन्स, ल इन्ग्रिडियन्ट्स र फङ्सन है त। 1 नम्बरमा चाहिँ हाम्रो इन्ग्रिडियन्ट के छ भन्दा चाहिँ लाइम छ है त। लाइम भनेको सिएओ, ठिक छ। अब लाइम के को लागि युज हुन्छ भन्दा चाहिँ it imparts strength and soundness है त। साउन्डनेस, जस्तै अब यो साउन्डनेस भन्ने एउटा टर्म छ। साउन्डनेस भनेको चाहिँ यसको भोल्युमलाई चाहिँ इन्क्रिज हुन नदिने टर्मलाई चाहिँ हामीले साउन्डनेस भन्छ। जस्तै अब सिमेन्टको भोल्युम बढ्न खोजिरहेको छ भने यो साउन्डनेसले चाहिँ त्यसलाई बढ्न दिँदैन है त। रेसिस्टेन्स अगेन्स्ट एक्सपान्सन भनेको के? साउन्डनेस भनेको रेसिस्टेन्स अगेन्स्ट एक्सपान्सन, एक्सपान्सन हुन नदिनको लागि चाहिँ साउन्डनेस भन्ने टर्म भनेको चाहिँ त्यो एक्सपान्सन हुन नदिनेलाई चाहिँ हामीले साउन्डनेस भन्छौँ। साउन्डनेसको लागि तिनवटा इन्ग्रिडियन्टहरू रेस्पोन्सिबल छ। अब जस्तै एलएसएम भन्छ, ली, सु र म्याग्नेसियम है त। लिसुमा है, ली भनेको लाइम, सल्फर र म्याग्नेसिया। यो यिनीहरू तिनवटा टर्म भनेको चाहिँ हाम्रो के को लागि रेस्पोन्सिबल छ भन्दाखेरि चाहिँ साउन्डनेसको लागि रेस्पोन्सिबल छ है त। Which is responsible for soundness भनेको लाइम अनि सिलिका अनि एलुमिना अनि त्यसमा नन अफ this above भन्ने चाहिँ हामीले लाइममा टिक लाउनुपर्छ है त। त्यो हामीले एमसिक्यू गर्दाखेरि चाहिँ प्र्याक्टिस गरौँ न। तर it imparts the strength and soundness भनेको एउटा टर्म भयो है त। अब सेकेन्डमा चाहिँ के छ भन्दाखेरि चाहिँ इन एक्सेस। अब एक्सेस भनेको के हुन्छ? यदि इन एक्सेस, एक्सेस बढी भयो भने के हुन्छ भन्दाखेरि चाहिँ it become होइन, cement become unsound है त। सिमेन्ट भनेको चाहिँ अनसाउन्ड हुन्छ। यदि यसको बढी हाल्यौँ भने चाहिँ सिमेन्ट बिकम्स अनसाउन्ड है त। सिमेन्ट बिकम्स अनसाउन्ड है त। अनसाउन्ड भनेको एक्सपान्सन हुन्छ है त। अनि अब इन डिफिसियन्सी, अब फेरि अब कम भयो भने के हुन्छ? कम भयो भने चाहिँ फेरि के हुन्छ? सिमेन्ट will become week है त। स्ट्रेन्थ will decrease भनौँ न अझ, strength will decrease भने अझ राम्रो सुनिन्छ। Strength will, STRENGTH, strength will decrease. अब यो त हाम्रो यो लाइमको बारेमा भयो है त। Imparts the strength and soundness, excess यो बिकम अनसाउन्ड, डिफिसियन्सी भयो भने यो हुन्छ है त, विकनेस, स्ट्रेन्थ चाहिँ घट्छ है त। त्यसपछि अब लाइमपछि सिलिका छ। सिलिका भनेको SiO2। यो सिलिका भनेको मेन रेस्पोन्सिबल हुन्छ के को लागि भन्दाखेरि चाहिँ स्ट्रेन्थको लागि है त। Silica is responsible for the Strength of STRENGTH, strength of cement. सिमेन्टको स्ट्रेन्थको लागि चाहिँ सबैभन्दा रेस्पोन्सिबल हुने भनेको चाहिँ सिलिका, ठिक छ। सिलिका पछि अर्को हाम्रो टर्म के छ? सिलिकाको अब अर्को के छ भन्दा इन एक्सेस, एक्सेस भयो भने के हुन्छ सिलिका भन्दा चाहिँ strength of cement will increase, strength of cement increase, strength of cement will increase, strength of cement will increase with prolong setting of time है त। With prolong setting of time भनेको सेटिङ हुने टाइम चाहिँ बढ्छ तर चाहिँ स्ट्रेन्थ पनि बढ्छ भन्न खोजेको है, प्रोलङ सेटिङ अफ टाइम है त। अनि it is responsible for the formation, production of C3S, C2S अनि एसेट्रा। यो भनेको चाहिँ bogus compound which is the main component of cement, which is main component of cement, which is main component है यो component of cement. Okay, यति कुरा बुझिन्छ होला है त। सिलिका भनेको responsible for strength of cement. In excess strength of cement will increase with the prolong setting of time. It is responsible for the production of C3S, C2S etcetera. अनि त्यसपछि बोगस कम्पाउन्ड हो यो भनेको चाहिँ होइन। अनि which is responsible for, which is the main component of cement है त। यसको बारेमा हामीले पढ्नुपर्छ बोगस कम्पाउन्डको बारेमा छुट्टै है। त्यसपछि अर्को अब लाइम सिलिकापछि एलुमिना। अब थर्ड भनेको चाहिँ हाम्रो के हो? एलुमिना है त। अब थर्ड नम्बरमा भनेको चाहिँ हाम्रो के हो भन्दा चाहिँ थर्ड नम्बरमा चाहिँ हाम्रो एलुमिना है त। एलुमिना। अब एलुमिना भनेको के को लागि रेस्पोन्सिबल हुन्छ भन्दा चाहिँ it is responsible for quick setting of cement. Quick सेटिङको लागि रेस्पोन्सिबल हुन्छ है त, क्विक सेटिङ अफ सिमेन्ट। अनि त्यसपछि it decreases the temperature of it decrease the it slow downs भनौँ न, it slow downs the temperature of clinker, slow down the temperature of clinker है त, क्लिङ्कर। त्यसपछि अर्को क्लिङ्कर पछि लास्टमा in excess cement will become weak हुन्छ है त। इन एक्सेस, एक्सेस भयो भने फेरि के हुन्छ? सिमेन्ट will become week है त। सिमेन्ट will become, cement के हुन्छ? Will become week हुन्छ है त, विक। त्यसपछि हामीसँग अर्को एउटा छ आइरन अक्साइड है त। ल त्यसपछि फोर नम्बरमा हाम्रो के छ भन्दा चाहिँ आइरन अक्साइड छ है त। आइरन अक्साइड भनेको चाहिँ, आइरन अक्साइड भनेको एफइओ। अब एफइओ के को लागि रेस्पोन्सिबल हुन्छ भन्दा चाहिँ it imparts strength, color and hardness. Strength, color र हार्डनेसको लागि चाहिँ यो के हुन्छ? रेस्पोन्सिबल हुन्छ, ठिक छ। It gives reddish brown color, reddish brown color, reddish brown color to the cement, color to cement, जुनलाई चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरि चाहिँ ग्रेफाइट ग्रे पनि भन्छ है, ग्रेफाइट ग्रे, ग्रेफाइट ग्रे, ठिक छ। त्यसपछि अब अर्को पोइन्ट के हुन्छ भन्दा चाहिँ इन एक्सेस, अब बढी भयो भने के हुन्छ भन्दा चाहिँ इन एक्सेस अब डिफिकल्टिज इन बाइन्डिङ हुन्छ, difficulties in binding अनि एन्ड मोर फ्युल कन्जम्सन होइन, मोर फ्युल कन्जम्सन। अब यदि इन डिफिसियन्सी, अब यो कम भयो भने चाहिँ के हुन्छ फेरि आइरन अक्साइड भन्दाखेरि चाहिँ इन डिफिसियन्सी, अब यो कम भयो भने फेरि के हुन्छ भन्दा चाहिँ यो कम भयो भन्दा, आइरन अक्साइड कम भयो भने के हुन्छ भन्दा चाहिँ टेम्परेचर के अरे क्लिङ्कर will become soft है त। क्लिङ्कर चाहिँ के हुन्छ भन्दा चाहिँ क्लिङ्कर will become soft है त। Clinker will become soft, clinker चाहिँ सफ्ट हुन्छ है त। त्यसपछि अर्को भनेको चाहिँ अब हाम्रो आइरन अक्साइड पछि अर्को भनेको हाम्रो के छ? एलुमिना, आइरन अक्साइड र अझै एउटा छ हाम्रो अब म्याग्नेसिया छ है त। अब म्याग्नेसिया, म्याग्नेसिया। ल, अब 3 नम्बर, अब कतिमा, अब म्याग्नेसिया है त। नेक्स्ट कति नम्बर थियो ख्याल गरौँ है त। म्याग्नेसिया भनेको चाहिँ एमजिओमा है त, एमजिओ। अब म्याग्नेसियाले के गर्छ भन्दाखेरि चाहिँ मैले भनेको थिएँ म्याग्नेसिया भनेको साउन्डनेसको लागि ऊ हुन्छ, के अरे रेस्पोन्सिबल हुन्छ। It imparts soundness of cement, soundness of cement, soundness of cement. अनि it gives yellow tint to the cement, it gives yellow tint to the cement हैन। अनि त्यसपछि म्याग्नेसिया कतिभन्दा कति हुनु हुँदैन भन्दा चाहिँ MgO should not be greater than 5%, 5% भन्दा बढी हुनु हुँदैन। म्याग्नेसिया पछि अर्को हाम्रो एलुमिना, म्याग्नेसिया पछि हाम्रो के छ? सल्फर हैन, सल्फर। अर्को भनेको सल्फर, सल्फर भनेको चाहिँ SO2/SO3। अनि त्यसपछि it also imparts, यो पनि के को लागि? Soundness, it also imparts soundness, ठिक छ। यो साउन्डनेसको लागि नै रिस्पोन्सिबल हुन्छ, साउन्डनेस। अनि त्यसपछि अर्को के हुन्छ भन्दा चाहिँ it is present in the form of, it is present in the form of के को फर्ममा प्रेजेन्ट हुन्छ भन्दा चाहिँ SO2 and SO3, SO2 and SO3। अनि लास्टमा चाहिँ हाम्रो के हुन्छ? अल्कालिज हुन्छ, ठिक छ, अल्कालिज। अनि अल्कालिज चाहिँ के को फर्ममा प्रेजेन्ट, अल्कालिज भनेको चाहिँ के हो भन्दा चाहिँ अनडिजायरेबल प्रपर्टिज हो। अब हामीले सिमेन्ट बनाउँदै गर्दाखेरि जुन अनडिजायरेबल प्रपर्टी हुन्छ, it is the undesirable property, it is the undesirable properties in a cement, in a cement है त। यो भनेको चाहिँ अनडिजायरेबल प्रपर्टिज हो। अल्कालिज भनेको सिमेन्ट बनाउँदाखेरिको जुन अनडिजायरेबल प्रपर्टिज हुन्छ त्यो भनेको अल्कालिज हो है त। यसको कारणले गर्दाखेरि चाहिँ इफ्लोरेसेन्स हुन्छ। Efflorescence is the main responsible due to the alkalis है त। अल्कालीले गर्दा चाहिँ इफ्लोरेसेन्स हुने चाहिँ मेन कारण भनेको अल्काली है त। ल, यति गरौँ आजको लागि इन्ग्रिडियन्टसम्म। त्यसपछि अर्को भिडियोमा चाहिँ हामी म्यानुफ्याक्चर अफ the सिमेन्टमा ड्राई प्रोसेस र वेट प्रोसेस, अनि त्यसपछि बोगस कम्पाउन्डको बारेमा पढ्नु पऱ्यो, अनि सम टेक्निकल टर्महरू पढ्नु पऱ्यो। त्यसपछि फेरि हामी टेस्ट अफ सिमेन्ट गर्छौँ, अनि त्यसपछि एमसिक्यू गर्छौँ है त। ल, आजको लागि यति राखौँ। Hope you see in the next video. Till then keep study है त।